हामी 2025 को सुरुको महिनामा छौँ, सुरुवातीमा छौँ। हामी विशेष गरेर अङ्ग्रेजी नयाँ वर्षलाई हामीले किन प्राथमिकता दिन्छौँ भन्ने विषयमा हामीले त्यो मण्डलीको निर्देशिकामा पनि मैले अलिकता लेखेको छु, किनकि यो चाहिँ विश्वव्यापी रूपमा चल्ने वर्ष हो है, क्यालेन्डर हो। त्यति मात्रै होइन, यो क्यालेन्डरले चाहिँ संसारको इतिहासलाई दुई भागमा विभाजन गरेको छ। येशू जन्मिनुभन्दा अगाडि र येशू जन्मेपछि। अहिले इस्वी सम्वत 2025 चाहिँ के हो? येशूको जन्मपछिको दिन हो अथवा चाहिँ क्यालेन्डर हो, मिति हो। अनि संसारलाई यो येशूको जन्मले चाहिँ दुई भागमा विभाजन गरिएको छ। इतिहास तपाईँले पढ्नु पर्दाखेरि चाहिँ बिफोर क्राइस्ट अनि एडी अथवा एनोडोमिनी भनेर भन्छन्, जसको अर्थ चाहिँ ल्याटिनमा परम प्रभुको वर्ष अथवा चाहिँ प्रभुको वर्ष भनेर हामी बुझ्छौँ है। त्यसले गर्दाखेरि यो नयाँ वर्ष हामी इसाईहरूको लागि मात्रै नभइकन विश्वव्यापीको लागि एकदमै ऐतिहासिक छ। अनि अस्ति भर्खरै मैले एउटा फेसबुकमा एउटा भिडियो हेर्दै थिएँ, अनि कोरियामा काम गर्दै गरेको एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, अनि न्यू इयरमा चाहिँ त्यहाँ एउटा खानेकुरो खाँदो रहेछ अरे कोरियामा। अनि त्यसपछि उहाँले त्यहाँको उहाँको साउनीले आन्टीले सोध्नु भयो अरे, हाम्रो चाहिँ न्यू इयरमा यो खान्छौँ, तर तिमीहरूको न्यू इयरमा चाहिँ तिमीहरूले के खान्छौ, तिमीहरूले चाहिँ न्यू इयरमा के खानेकुराहरू खान्छौ भनेर सोध्दै गर्दाखेरि अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हामी त यो न्यू इयर मनाउँदैनौँ, हाम्रो न्यू इयर अर्कै छ भनेर उहाँले भन्दै गर्दाखेरि विश्वव्यापी न्यू इयर यही छ, संसारभरि मनाउने नयाँ वर्ष यो हो, तर नेपालले चाहिँ किन अर्कै वर्ष मनाउँछ, अर्कै दिनलाई नयाँ वर्ष मनाउँछ भन्दाखेरि उहाँले हाम्रो अर्कै क्यालेन्डर छ। अनि उहाँले त्यहाँनिर अलिकता नकारात्मक शब्दहरू प्रयोग गर्नुभएको छ। किन यस्तो भन्दाखेरि मलाई झन रिस उठेको थियो, तर पनि के भन्ने के भन्ने भयो भन्दै बोल्नु भएको छ। अनि त्यसपछि किनकि पहिला पनि उहाँलाई प्रश्न गरिएको थियो रे, नेपालमा धान फल्दैन, नेपालमा चामल के भन्छ मकै फल्दैन, किनकि जब मानिसहरू विदेशमा काम गर्न जान्छ उनीहरूको त्यो शब्द हेपाई हुन्छ नि, यिनीहरू खानु नपाएर केही नभएर एकदमै कमजोर भएर आएको त्यो व्यवहार पक्कै पनि मानिसहरूले गर्छ है। तर नेपालमा धान फल्छ, खेत बाँझै छ। नेपालमा मकै पनि फल्छ, बारी बाँझै छ। तर कोरियामा गएर सबैजना खेतमा हिलोमा धुलोमा हैन काम गरिराखेको देख्दाखेरि उनीहरूले हेर्ने चाहिँ यिनीहरू नेपालमा केही नभएर आएका रहेछन् भनेर नै कतिजनाले सोध्छन्। अनि मैले यो न्यू इयरको सन्दर्भ किन ल्याएको भन्दाखेरि मानिसहरूले जब नयाँ वर्ष आउँछ नयाँ खानेकुराहरू अथवा चाहिँ निश्चित खानेकुराहरू नयाँ नयाँ योजना बनाएर सङ्कल्प गरेर यो वर्षमा चाहिँ प्रभु मलाई यस्तो होस् हैन, नयाँ वर्षमा सायद धेरैजनाले होल नाइट डिसेम्बर अन्तिममा होल नाइट प्रार्थना गरेर उपवास बसेर नयाँ वर्षमा थुप्रै प्रार्थनाहरू गर्छ, परमेश्वरको योजनाहरू यो वर्षमा मेरो यो भएको होस् भनेर थुप्रै प्रार्थनाहरू गर्छन्। तर कहिलेकाहीँ के हुन्छ, गरेका प्रार्थनाहरू नयाँ वर्षमा बनाएका योजनाहरू एक प्रकारले के हुन्छ, एउटा पनि पुरा हुँदैन। तपाईँहरू कतिजनाले बनाउनु भएको छ थाहा छैन, तर कहिलेकाहीँ तपाईँ र मैले बनाएका ती योजनाहरू कहिलेकाहीँ एउटा पनि पुरा हुँदैन। ठ्याक्कै जीवनमा जे सोचेको थियो त्योभन्दा ठ्याक्कै के हुन्छ, उल्टा हुन सक्छ, विपरीत हुन सक्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा के आउँछ त भन्दाखेरि निराशा आउँछ। अहिले नेपालमा डिप्रेसनका बिरामीहरू धेरै छन्। अनि योभन्दा अगाडि एकजना व्यक्तिले अनुमान गरेका थिए, 10 वर्षपछि नेपालमा हरेक घरमा एकजना मानसिक रोगी हुन्छ भनेर उहाँले भन्नुभएको थियो। 10 वर्षपछि नेपालको हरेक घरमा एकजना मानसिक रोगी अथवा डिप्रेसन, एङ्जाइटी अथवा चाहिँ एकदमै मानसिक रूपमा समस्या भएका मानिसहरू हुन्छ भनेर एकजनाले भनेका छन्। अनि कहिलेकाहीँ यो मानसिक रोगीहरू अहिले तपाईँले धेरै देखिनुको कारण, डिप्रेसनमा पर्नुको कारण, अनि त्यति मात्रै नभइकन धेरै मानिसहरूको बिचमा द्वन्द्व, एकदमै कडा रिस है। अस्ति भर्खरै पनि छोराले आमाको हत्या गर्यो है। यो सबै कुराहरू किन आउँदैछ त भन्दाखेरि मान्छेहरूको जीवनमा सन्तुष्टि छैन। एकदमै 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 आफ्नो आशाहरू, आफ्नो इच्छाहरू पुरा नभइसकेपछि, आफ्नो योजनाहरू पुरा नभइसकेपछि रिसले मानिसहरू रिस नियन्त्रण गर्न नसकेको कारणले आत्महत्या अनि त्यसपछि अरूको हत्या गर्ने कुराहरू, झगडा गर्ने, द्वन्द्व हुने यस्ता कुराहरू, समस्याहरू यहाँनिर थुप्रै मानिसहरूमा आइराखेका छन् है। कहिलेकाहीँ हामी समाचारमा सुन्छौँ, श्रीमानले श्रीमतीलाई हँस्याले रेत्यो रे, हैन? अथवा कहिलेकाहीँ श्रीमतीले श्रीमानलाई यसरी मार्यो रे, आमाले छोरालाई, छोराले बाउलाई, यस्ता यस्ता घटनाहरू हामीले दिनानुदिन समाचारमा सुनिराखेका छौँ। अनि जब देशको परिस्थितिलाई तपाईँ र मैले हेर्छौँ, तब कहिलेकाहीँ जब यसो देशको अवस्थालाई हेर्दाखेरि कहिलेकाहीँ तपाईँ र मलाई लाग्छ अब नेपाल कहिले पनि सुध्रिँदैन। धेरै नयाँ पुस्ताहरूको जीवनमा सबैजनालाई तपाईँले अहिले स्कुलमा पढ्ने बच्चाहरूलाई सोध्नुभयो भने कति क्लाससम्म पढ्ने, के बन्ने भन्दाखेरि 12 क्लास पास गर्ने, विदेश जाने। 12 क्लासभन्दा +2 भन्दा माथिको योजना नै छैन, किनकि त्यो संस्कृति बनिसक्यो, दिमागमा त्यस्तो खालको सोचले भराइसकेको अवस्था छ। अनि यो सबै कुराहरू हेर्दाखेरि तपाईँ र मलाई कहिलेकाहीँ यस्तो लाग्छ, खै हामीले यत्रो रातभरि बसेर प्रार्थना गऱ्यौँ, नयाँ वर्षमा प्रार्थना गऱ्यौँ, हरेक शनिबार चर्च जान्छौँ अनि प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, सबै कुरो गर्छौँ, तर परमेश्वर चाहिँ आनन्दले सुतिराख्नु भएको छ जस्तो तपाईँ र मलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन है? जब घरमा साउ आउँछ, ऋणले च्याप्छ, अनि जब दुःख बिराम आउँछ, समस्या आउँछ, आर्थिक खाँचोहरू थुप्रै कुराहरू भइसकेपछि जब अरूले, जसले चाहिँ अरूलाई हेप्छन्, च्याप्छन्, समस्यामा पार्छन्, त्यही मान्छेहरूको चाहिँ फलिफाप हुँदै गएको देखिसकेपछि मान्छेहरूलाई पक्कै पनि समस्या आउँछ। धेरैजनाले अहिले पनि रवि लामिछाने पक्राउ परेको पछि धेरैजनाको दिमागमा त्यही छ, कोही अलि राम्रो गर्ने आयो भनेदेखि यो देशमा गर्नै दिँदैन। अनि यस्तो खालको सोच, मानसिकता मानिसहरूको बिचमा विकास भइराखेको छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो तपाईँ र मेरो विचार मात्रै हो, यो तपाईँ र मेरो बुझाइ मात्रै हो, यो तपाईँ र मेरो हेराइ मात्रै हो, यो तपाईँ र मेरो सोच्ने शैली मात्रै हो। तर वास्तविकता त्यो होइन है। तपाईँलाई थाहा छ, राणाहरूले नेपालमा झन्डै 107 वर्ष, 4 वर्ष, 104 वर्ष होला हैन, 104 वर्ष राज्य गर्दाखेरि त्यति बेला धेरैजनाले देश छोडेर विदेश गए। अब नेपालमा आशा छैन भन्नेहरू धेरै थियो, तर आशा छ भन्नेहरूले लुकी लुकी पढे है। स्कुलमा गएर पो पढ्न दिँदैन थियो त, किताब किनेर पो पढ्न दिँदैन थियो त। तर अलिअलि जानेको मान्छे परिवारको सदस्यहरूसँग माटोमा लेखेर हुन्छ कि ढुङ्गाले लेखेर हुन्छ कि घरमै पाटी बनाएर हुन्छ कि, कतिजनाले त्यति बेला पनि पढ्न सिकेका थिए। पढ्नै पाउँदैन भनेर घोषणा गर्दाखेरि पनि पढे। अनि त्यसपछि राज संस्था आयो। राज संस्था आइसकेपछि पनि मानिसहरूले थुप्रै चुनौतीहरू थियो र पनि त्यति बेला मानिसहरूले थुप्रै कुराहरू गरे, तर जसले आशा राखेको थियो है। त्यसले गर्दा तपाईँ र मैले आज यो अवस्थामा तपाईँ र मेरो जस्तै जीवन अथवा सोच हबकूक अगमवक्ताको जीवनमा पनि आएको थियो। हबकूक अगमवक्ताको जीवनमा पनि अब परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न, परमेश्वर आफ्नै संसारमा हुनुहुन्छ, सायद परमेश्वर निदाउनु भएको छ, त्यो खालको कुरा हबकूक अगमवक्ताको जीवनमा पनि आएको थियो। हबकूक अगमवक्ता चाहिँ अरू अगमवक्ताहरू भन्दा फरक छ। अरू अगमवक्ताहरूले चाहिँ परमेश्वरको सन्देश मानिसहरू कहाँ ल्याए, तर हबकूक अगमवक्ताले चाहिँ मानिसहरूको अवस्थालाई परमेश्वर कहाँ उजुर गर्ने, परमेश्वर कहाँ लाने काम गरेको कुरा हामी त्यहाँनिर पाउँछौँ। त्यसले गर्दा आज हामी हबकूकको सङ्कल्पको विषयमा हेर्नेछौँ। यो 2 वर्ष अगाडि मैले प्रचार गरेको खण्ड हो। अनि हबकूकको पुस्तक 3 अध्यायको 16 देखि 19 पद म सुरुमा पढ्न चाहन्छु। हबकूक अगमवक्ताको अथवा हबकूकको सङ्कल्पको विषयमा अथवा चाहिँ रिजोल्युसन, अङ्ग्रेजीमा हामी रिजोल्युसन है, सङ्कल्प, यो वर्षमा चाहिँ म यो गर्छु भन्ने खालको योजना त्यहाँनिर हामी बनाउँछौँ। हबकूक 3:16 देखि 19 तपाईँले पल्टाउनुहोस्। हबकूक चाहिँ सपन्याहभन्दा अगाडि र नहुमभन्दा पछाडि छ। यो एउटा दुईटा पेज मात्रै छ। तपाईँले विषय सूचीमा हेरेर पल्टाउन सक्नुहुन्छ। बाइबल पल्टाउनेहरूले यो पुरानो करारको अन्तिम अन्तिमतिर छ। मोबाइलमा हेर्नुहुनेहरूले त सजिलै छ। पुरानो करारको अन्तिम अन्तिमतिर सपन्याह र नहुमको बिचमा छ। थोरै छ, 3वटा अध्याय मात्रै छ। तपाईँलाई भेट्न गाह्रो भयो भने विषय सूची हेरेर पल्टाउनु भयो भने सजिलो हुन्छ। यहाँ यस्तो लेखिएको छ 16 पदमा, 3:16, मैले सुने र मेरो मुटु काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरा हड्डीहरू भित्र भित्रै मक्किए र मेरा खुट्टाहरू कामे, तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुनका रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। सङ्गीत निर्देशकको निम्ति मेरा तार वाद्यहरूमा बजाइने राग अथवा चाहिँ गीत, हैन। अनि यो हबकूकको पुस्तक तपाईँले हेर्नुभयो भनेदेखि यो कवितात्मक शैलीमा अथवा गीतको रूपमा हबकूकले यो प्रार्थना, यो हबकूकको प्रार्थना हो है। हबकूक 3 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ हबकूकको प्रार्थना। अब पहिला हबकूकले गर्ने प्रार्थना र परमेश्वरको आवाज, परमेश्वरको उत्तर सुनिसकेपछि हबकूकले गर्ने प्रार्थना परिवर्तन भएको छ। हबकूकको योजना, हबकूकको रिस, हबकूकको आवेग परिवर्तन भएको छ। तपाईँहरू गफ नगर्नुहोस् ल, तपाईँहरू दुईजना गफ नगर्नुहोस् ल, यता यता अलि छुट्टै बस्नुहोस् ल, नजिक बस्यो भने गफ गर्नु मन लाग्छ। ओके, त्यसले गर्दाखेरि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हबकूकको सङ्कल्प किन त भन्दाखेरि चाहिँ तपाईँ र मेरो पनि यस्तो सङ्कल्प अब तपाईँ र मैले गर्न सकेनौँ भनेदेखि सायद नेपालमा अब मानिसहरूले आशा देख्दैनन्, नेपालमा मानिसहरूले भविष्य देख्दैनन्, हाम्रो छोराछोरीहरूले नेपालमा भविष्य देखेर योजना बनाउँदैनन्, झन् निराशा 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 हुँदै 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 जान्छ है। अनि यहाँनिर तपाईँले हबकूकको पुस्तक पुरै पढ्नुपर्छ यो बुझ्नको लागि। 16 पदमा तपाईँले हेर्नुभयो भने थर थर कामे भनेको छ। जब परमेश्वरको जवाफ, परमेश्वरको योजना हबकूकले सुन्छ, परमेश्वरको उत्तर हबकूकले सुन्छ, त्यसपछि ऊ डराउँछ। त्यति मात्र होइन, बेबिलोनले यहुदालाई कब्जा गर्ने कुरा सुनिसकेपछि हबकूक एकदमै डराउँछ। अनि यहाँनिर आज हामी हबकूकको विषयमा, हबकूकको सङ्कल्पको बारेमा दुईवटा कुरा हामी हेर्छौँ। पहिलो कुरा चाहिँ 16 पदमा तपाईँले हेर्नुभयो भने अन्ततिर तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। 16 पदमा तपाईँले हेर्नुभयो भनेदेखि पर्खिरहनेछु है। त्यसले गर्दाखेरि तपाईँ र मैले गर्नुपर्ने, बनाउनु पर्ने सङ्कल्प चाहिँ के हो त भन्दाखेरि परमेश्वरमा तपाईँ र मैले धैर्य साथ पर्खिरहनु पर्छ। नेपालको अवस्था परिवर्तन हुन्छ, तपाईँ र मेरो जीवनको अवस्था परिवर्तन हुन्छ, तपाईँ र मेरो परिस्थिति परिवर्तन हुन्छ भन्ने कुरामा तपाईँ र मैले धैर्य साथ पर्खिराख्यौँ भनेदेखि तपाईँ र म पक्कै पनि निराशा हुँदैनौँ। तपाईँ र म पक्कै पनि डिप्रेसनमा जाँदैनौँ। तपाईँ र म पक्कै पनि समस्यामा पर्दैनौँ है। त्यसले गर्दाखेरि धैर्य साथ पर्खिरहनेछु भनेर यहाँनिर हबकुकले भन्दछ। अनि यो खण्ड तपाईँ र मैले बुझ्नको लागि हबकुक 1 देखि 3 लाई तपाईँ र मैले बुझ्नु पर्छ। अनि यो हबकुकको अगमबानी अथवा हबकुकको प्रश्न र हबकुकले पाएको उत्तर चाहिँ 7औं शताब्दी, येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि अथवा चाहिँ ईसा पूर्व 700 तिरको घटना हो है, जुन चाहिँ बेबिलोनले यहुदालाई कब्जा गरेर लाने समयको घटना हो। तपाईँले इस्राएलको इतिहासलाई तपाईँले हेर्नुभयो भने, पुरानो करार पढ्दै आउनुभयो भनेदेखि यहुदा सोलोमनको कारणले गर्दाखेरि राज्य विभाजन भयो। त्यसपछि इजरायल र यहुदा दुईवटा राज्य बन्यो। राज्य दुई भागमा विभाजन भइसकेपछि राज्य कमजोर भयो। अनि कमजोर भइसकेपछि असुरले 722मा असुरले इस्रायल राज्यलाई कब्जा गर्छ। अनि त्यसपछि फेरि असुरलाई बेबिलोनले कब्जा गर्छ। अनि अब बेबिलोनले फेरि यहुदालाई कब्जा गर्नको लागि तयारी हुन्छ। अनि यहुदामाथि बेबिलोनले गरेका अत्याचार, विभिन्न समस्याहरू त्यहाँनिर भइराखेको थियो। अनि हबकुक चाहिँ एकदमै चकित भइराखेको थियो। परमेश्वरले चुन्नु भएको जाति, परमेश्वरको पवित्र जाति इस्राएलमाथि किन यस्तो अन्याय भइराखेको छ? प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर हबकुकले प्रश्न गर्छन् है। एक अध्यायको 2 पददेखि तपाईँले त्यहाँनिर हेर्नुभयो भने हबकुकले यसरी प्रश्न गर्छ, हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकार गर्ने तर तपाईँ बचाउनुहुन्न? तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदछ र न्याय कहिले प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। हेर्नुहोस् त, दुष्टहरूले धर्मीहरूलाई घेरेका छन्। बेबिलोनीहरूले, अन्य जातिहरूले अथवा चाहिँ परमेश्वरलाई पुकारा नगर्ने मानिसहरूले धर्मी, परमेश्वरले चुनिएको पवित्र जातिहरूलाई घेरिराखेका छन्। अस्ति भर्खरै धनगढीमा क्रिसमसको समयमा उपहार बाँड्यो भनेर एकजना पास्टर पक्राउमा परेको थियो। अनि हिजो अस्तिको दिन 2,50,000 ढरौटीमा छुट्नु भएको छ थुप्रै पहलपछि। त्यसले गर्दाखेरि मानिसहरूले हैन, तपाईँले नेपालमा हेर्नुभयो भने हिन्दूहरूले उपहार बाँड्दा पनि केही हुँदैन, स्कुलमा के भन्छ पूजाआजा गर्नेदेखि लिएर सबै कुरो सिकाउँदा पनि केही हुँदैन, अरू जे गर्दा पनि हुन्छ, तर क्रिस्चियनहरूले चाहिँ केही पनि गर्नु हुँदैन। अनि तपाईँलाई मलाई लाग्छ कहिलेकाहीँ, हे प्रभु तपाईँ कहाँ हुनुहुन्छ, यस्तो अत्याचार हामी कहिलेसम्म सहेर बस्ने? यो खालको प्रश्न तपाईँ र ममा पनि आउन सक्छ। बेला बेलामा हामी सुन्छौँ, मन्दिर जहाँ बनाए पनि समस्या छैन। यो धोबी खोलाको कोरिडोरमा एक ठाउँमा साइडमा मन्दिर भएको कारणले गर्दाखेरि बाटो एकदमै सानो थियो, एकदमै जाम हुन्थ्यो। अनि त्यहाँनिर पछि यतापट्टि घर भत्कायो तर मन्दिर भत्काएन, घर भत्कायो, घर पछि अहिले त्यहाँ बाटो एकदमै जाम हुने भएको कारणले घर भत्कायो तर मन्दिरको पर्खाल अलिकता पनि सारेन है, त्यस्तो छ है। त्यसले गर्दाखेरि मानिसहरूले यो अवस्था गरिराखेको देख्दाखेरि कहिलेकाहीँ तपाईँ र मलाई लाग्छ, तपाईँ र मलाई हुनसक्छ, महसुस हुन्छ, परमेश्वरले खासै काम गर्नुहुन्न, वास्ता गर्नुहुन्न, यो एउटा विधि मात्रै हो, प्रथा, विशेष गरी नयाँ पुस्ताहरूलाई, जवानहरूलाई हुनसक्छ परमेश्वर केही गर्नुहुन्न, यत्रो भइराखेको छ, तमासा हेरिराख्नु भएको छ, त्यो खालको सोच तपाईँ र ममा आउँछ यस्तो परिस्थितिमा है। त्यसले गर्दाखेरि कतिचोटि स्कुलमा बिहान सरस्वतीको पूजा नगरी स्कुलभित्र छिर्नै पाउँदैन, तर क्रिस्चियनहरूले चाहिँ चर्चमा पनि बच्चाहरूलाई, घरमा पनि बच्चाहरूलाई प्रार्थना गर्न सिकाउन मिल्दैन, यो बच्चाको छनौट हो।
भनेर भन्छ। आफ्नै छोराछोरीलाई पनि घरमा प्रार्थना गर्न सिकाउन मिल्दैन, चर्चमा लान मिल्दैन भनेर भन्छन्, तर उहाँहरूले स्कुलमा चाहिँ सिकाउन मिल्छ। त्यसले गर्दा यो सबै कुराहरू हेर्दाखेरि कहिलेकाहीँ तपाईँ र मलाई पनि लाग्न सक्छ, यी मानिसहरूले गर्न खोजेको के है, कस्तो अन्याय सहनुपर्ने हामीले। यहाँनिर हबकुकले त्यही भन्छ, दुष्टहरूले धर्मीहरूलाई पार्छन्, धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग भएको छ। यो कहिलेसम्म हेरिराख्ने, कहिलेसम्म गर्ने भनेर हबकुकले प्रश्न गर्छ। अनि प्रश्न गरिसकेपछि परमेश्वरले जवाफ दिनुहुन्छ। जाति 5 पदमा, 1:5 पदमा, जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरो दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा पृथ्वीभरि नै बढेर जान्छ। है, परमेश्वरले हबकुकलाई जवाफ दिन्छ, मैले भने पनि तिमीले पत्याउँदैनौ, उपद्रव भइराखेको छ, थुप्रै समस्याहरू छ, तर त्यो जातिलाई तह लगाउनको लागि म बेबिलोनीहरूलाई तयार गरिराखेको छु, जो चाहिँ उनीहरू के छ, एकदमै उग्र छन्, अरूको वासस्थान लुट्नको लागि एकदमै निर्दयी मानिसहरू बेबिलोनीहरू है, निर्दयी। यहुदामा मानिसहरू मात्रै कैदमा लगेन उनीहरूले, सहरमा आगो लगाए, मन्दिरमा आगो लगाए। अनि त्यति बेला यहुदालाई बेबिलोनीहरूले कब्जा गर्ने बेलाको अवस्था तपाईँले निहाल्नु भयो भने बाइबलविदहरूले भन्ने गरेका छन्, जापानमा दोस्रो विश्वयुद्धको बेलामा पर्केका ती अणुबम है, त्यो बमले अहिले पनि त्यहाँनिर लुलो लङ्गरो बच्चाहरू जन्मिन्छन्। अहिलेसम्म त्यहाँको त्यो ठाउँको भूमिले अन्न उत्पादन गर्दैन। त्यस्तो विचित्र यरुसलेमको पर्खाल, मन्दिर अनि सहर जलाएर ध्वस्त बनाएको थियो। अहिले अमेरिकामा ठुलो आगलागी भएको छ, ठुलो सहरको क्षति भएको छ, थुप्रै धनजनको क्षति भएको छ। त्यो अवस्था त्यहाँनिर भएको थियो है। त्यसले गर्दाखेरि यहाँनिर हबकुकले भन्दैछ, प्रभु किन यस्ता मानिसहरूको लागि? फेरि हबकुकले दोस्रोचोटि उजुर गर्छ। 1:12 त्यहाँनिर हेर्नुभयो भने हबकुकले के भनेर उजुर गर्छ भने, हे परमप्रभु, के तपाईँ सनातनदेखि नै हुनुहुन्न र? हे मेरा परमेश्वर, मेरा परम पवित्र, हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईँले तिनीहरूलाई न्यायको निम्ति नियुक्त गर्नुभएको छ। हे चट्टान, सजाय दिनलाई तपाईँले तिनीहरूलाई अभिषेक गर्नुभएको छ। तपाईँको दुष्ट दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न। अनि हबकुकले भन्छ, तपाईँ किन अन्य जातिलाई उठाउँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ, किन धर्मी मानिसहरूलाई सताउनको निम्ति भनेर हबकुकले फेरि परमेश्वरसँग उजुर गर्छ। अनि त्यसपछि तपाईँले फेरि 2 अध्यायको 2 पददेखि त्यहाँनिर तपाईँले हेर्नुभयो भने हबकुकलाई परमेश्वरले जवाफ दिनुहुन्छ। 2 अध्यायको 2 पददेखि त्यहाँनिर तपाईँले हेर्नुभयो भने हबकुकलाई परमेश्वरले जवाफ दिनुहुन्छ। तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलिरहेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। तर धर्मी चाहिँ आफ्ना विश्वासद्वारा जिउनेछ। परमप्रभुले फेरि जवाफ दिनुहुन्छ, ठिक छ, म केही समयको लागि त बेबिलोनीहरूलाई उठाउँछु, तर फेरि तिनीहरूको पतन सुरु हुनेछ, तिनीहरू नष्ट भएर जानेछ, तिनीहरूमाथि म न्याय गर्नेछु, ताकि धर्मीहरू चाहिँ विश्वास अनुसार जिउनेछ अथवा विश्वासमै जी राख्नेछ भनेर हबकुकले त्यसपछि परमेश्वरले हबकुकलाई उत्तर दिँदै दिँदै तपाईँले पुरै 2 अध्यायको पुरै तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँनिर हबकुकलाई परमेश्वरले जवाफ दिनुहुन्छ। अनि 20 पदमा तपाईँले हेर्नुभयो भने, तर 2:20मा, तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। है, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। अनि हबकुकलाई त्यहाँनिर त्यसपछि हबकुकले थाहा पाउँछ, ए मैले परमेश्वरमाथि किन प्रश्न गर्ने, मलाई परमेश्वरले बनाउनु भयो र परमेश्वरको योजना यो संसारमा पुरा हुन्छ। तपाईँ र मेरो इच्छा, तपाईँ र मेरो योजना, तपाईँ र मेरो चाहना होइन, संसारलाई परमेश्वरले चलाउनुहुन्छ र परमेश्वरको योजना अनुसार संसार चल्छ भन्ने कुरा तपाईँ र मैले यहाँनिर बुझ्नु पर्दछ। अनि तपाईँ र मेरो काम चाहिँ परमेश्वरलाई प्रश्न गर्नुको सट्टा परमेश्वरमा धैर्यसँग पर्खिराख्ने हो। धैर्यसँग हबकुकले त्यही भन्छ। अनि त्यसपछि 3 अध्यायमा त्यसपछि हबकुकले आफ्नो कमजोरीहरूलाई स्वीकार गर्दै त्यसपछि प्रार्थना गर्दै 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 जान्छ। तपाईँले पछि घरमा गएर, यो छोटो छ, भरे गएर तपाईँले हबकुक 1बाट 3सम्म पुरै पढ्नुहोस्। तपाईँले यो आधा घन्टादेखि 1 घन्टाभित्र मजाले पढिसक्नुहुन्छ। तपाईँले सरर पढ्नुहोस् अनि आजको वचनलाई अझै गहिराइमा तपाईँले बुझ्नुहुन्छ है। अनि त्यसपछि 16, 17 र 18 पदमा गइसकेपछि त्यहाँनिर हबकुकले के संकल्प गर्दछ त भन्दाखेरि त्यो कुरा परमेश्वरको जवाब सुनिसकेपछि 16 पदमा के भन्छ, मैले सुने र मेरो खुट्टा काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरा हड्डीहरू भित्र भित्रै मकिए र मेरा खुट्टाहरू कामे, तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। हेर्नुहोस् त, हबकुकले संकल्प गर्छ। यो सबै कुराहरू सुन्दाखेरि म चकित भएँ, डराएँ, थरथर काम्यो, डर लाग्यो, के गर्ने होला जस्तो लाग्यो। तर पनि म हामीलाई सताउने जातिको निम्ति, हामीलाई सताउने मानिसहरूको निम्ति, हामीलाई छिछि धुरधुर गर्ने र यी मानिसहरूको न्याय परमेश्वरले एक दिन पक्कै पनि गर्नुहुन्छ। त्यो न्यायको दिनको लागि म पर्खिराख्नेछु। अनि कहिलेकाहीँ तपाईँ र मलाई लाग्न सक्छ अब केही हुँदैन, सम्भवै छैन, त्यो खालको सोच तपाईँ र ममा आउँछ। धेरैजनाले भन्छन्, राजनीतिक दल अथवा नेताहरूलाई गाली गर्छन्, नेताहरूले देश डुबाए, यो गर्यो त्यो गर्यो, अब नेपालमा सम्भव छैन, हैन? तर सबै कुरा परमेश्वरले नेतृत्व गर्नुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले बिर्सिनु हुन्न। जस्तोसुकै अवस्थाहरू आए तापनि तपाईँ र मैले त्यो योजनालाई, परमेश्वरको योजनालाई पर्खिराख्नु एकदमै आवश्यकता छ है। अहिले तपाईँ र हामीले हेर्छौँ भनेदेखि संसार यस्तो अवस्था छ, सहकारीहरू ठगेर मानिसहरू मजाले विदेशमा मोज मस्ती गरिराखेका छन्, तर नेपालमा एक छाक खानु नपाएर एउटा बिस्कुट अथवा एउटा पाउरोटी चोर्नेहरूलाई मानिसहरूले कुटेर मरसन्न बनाउँछन्। माग्नेहरूले कोठामा छिरेर माग्यो भनेर मानिसहरूले कुटेर धुलो बनाएको अवस्थाहरू छन्। खाना नपाएर माग्ने चोर्नेहरूलाई, तर जानी जानी चोर्नेहरू चाहिँ मोज मस्ती गरिराखेको अवस्था छ। अनि तपाईँहरू मलाई लाग्न सक्छ सायद यसो गर्यो भने जिन्दगी बन्ने रहेछ, दुई नम्बरी धन्दा नगरी जीवन चलाउन नसकिने रहेछ, त्यो खालको सोच तपाईँ र मेरो जीवनमा आउँछ। तर तपाईँ र म जब धैर्य साथ इमान्दार भएर परमेश्वरमा पर्खिरहन्छौँ, परमेश्वरले यी मानिसहरूको न्याय एक दिन अथवा उसको पुस्तामा, उसको सन्तानमा परमेश्वरले पक्कै पनि गर्नुहुन्छ। परमेश्वरले पक्कै पनि गर्नुहुन्छ। अनि यो चाहिँ तपाईँ र म धैर्यसँग पर्खेर हेरिराख्नु पर्छ। हिब्रू 1:3 पदले त्यही भन्छ, किनकि परमेश्वर सुत्नु भएको छैन। हबकुकले गरेको प्रश्न जस्तै तपाईँ किन चुपचाप बस्नुभएको छ? उहाँ चुपचाप बस्नु भएको छैन। उहाँले संसारलाई चलाउनुहुन्छ र उहाँको समय र उहाँको योजना अनुसार उहाँले संसारलाई चलाइराख्नु भएको छ। हिब्रू 1:3 यसरी लेखेको छ, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ।
येशू ख्रीष्ट जसले उहाँको शक्तिको वचनले संसारलाई सम्हाल्नु भएको छ, संसारलाई सञ्चालन गर्ने काम उहाँले गर्नुभएको छ। को कति बेला कहाँ पुर्याउनुपर्छ, कहाँ ल्याउनुपर्छ, के गर्नुपर्छ उहाँलाई थाहा छ, उहाँलाई थाहा छ। मानिसहरू भविष्य सुरक्षित छ भनेर अहिले मानिसहरू के छ, पहिला पहिला युरोपतिर गए, अनि युरोपियनहरू फेरि पछि गएर होइन भविष्य उता पो सुरक्षित छ भनेर अमेरिका, अस्ट्रेलिया जान थालेका छन्। अनि आजभोलि फेरि अस्ट्रेलिया र अमेरिकाको मानिसहरू अब अमेरिका अस्ट्रेलिया सुरक्षित छैन भनेर एसियातिर फर्किन थालेको छ। एसियाको दिन आउँदैछ। अहिले धेरै राम्रो राम्रो कुराहरू, असल असल कुराहरू एसियाको देशहरूमा तपाईँले देख्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ नेपालको दिन पनि आउँदैछ है। नेपालमा पनि परमेश्वरको महिमा गर्ने दिन, स्वतन्त्र भएर खुल्ला भएर क्रिसमस मनाउने दिन, सुसमाचार प्रचार गर्ने दिन आउँदैछ। खालि तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ धैर्य। अहिले नै गरिहालौँ, अहिले नै सिद्धाइहालौँ, अहिले नै होइन। हामी धैर्यसँग परमेश्वरको योजनालाई पर्खिनु पर्छ है। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा धैर्यता भएन भनेदेखि चाहिँ तपाईँ र मेरो जीवन चुक्छ, तपाईँ र म समस्यामा पर्छौँ है। त्यसले गर्दा मण्डली र परिवारमा थुप्रै खालको बिरामी, दुर्घटना, आवश्यकता, खाँचो होइन, यी सबै कुराहरू आइपर्दाखेरि कहिलेकाहीँ तपाईँ र मलाई लाग्न सक्छ, अह अब जिन्दगी सिद्धियो, यति नै हो, आशा छैन भन्ने खालको सोच तपाईँ र मेरो जीवनमा पक्कै पनि आउँछ। तर परमेश्वरले तपाईँ र मलाई मृत्युको अन्धकारमय घाँटी भन्ने शब्द भजन सङ्ग्रह 23 भन्छ। दाउदको जीवन त्यस्तो अवस्था भएर गयो, योसेफको जीवन त्यस्तो अवस्था भएर गयो, अनि फेरि परमेश्वरले उठाउनु भयो। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो अवस्था थुप्रै खालको होला, तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर सुत्नु भएको छैन। परमेश्वर, बाइबलले भन्छ, परमेश्वर उग्नुहुन्न र सुत्नु पनि हुन्न। उहाँ चाहिँ सदा सर्वदा जीवित रहनुहुने परमेश्वर। अनि परमेश्वर तपाईँ र म जस्तो थाक्नुहुने, निदाउनुहुने अथवा अल्छी गर्ने, रिस गर्ने, अड्डाहा गर्ने त्यस्तो परमेश्वर हुनुहुन्न। उहाँ त संसारलाई उहाँको बुद्धिले, उहाँको वचनको शक्तिले खिच्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले सबै जातिहरूलाई सृष्टि गर्नुभएको हो र सबै जातिहरूलाई उहाँको घोडा टेक्ने अथवा उहाँमा निहुरिने, उहाँलाई पुकार्ने बनाउनु हुन्छ। सबै जातिहरूले उहाँलाई पुकार्नै पर्छ, उहाँको निम्ति घोडा टेक्नै पर्छ, किनकि सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ है। तपाईँ र मलाई उमेर हुँदाखेरि मलाई बाउ चाहिँदैन, आमा चाहिँदैन, फल्न चाहिँदैन भने पनि नागरिकता बनाउनको लागि र के को लागि चाहिन्छ? नागरिकता बनाउनलाई बाउ आमा चाहिन्छै चाहिन्छ। अनि म मेरो थाहा थलो होइन, कहाँ हो, कुन ठाउँमा हो भनेर थाहा गर्नको लागि, वंश पत्ता लगाउनको लागि बाउ आमा खोज्नै पर्छ। अस्ति तपाईँले देख्नुभयो नि होइन, भोजपुरको प्रकाश तामाङ 35 वर्षसम्म बाबुआमाको आवश्यकता थिएन, तर 35 वर्षसम्म बाबुआमा नचिनेको कारणले बिचरा नागरिकता बनेको थिएन। 35 वर्षपछि अहिले नागरिकता बन्यो। त्यसले गर्दा सारा जातिलाई सृष्टि गर्नुहुने एउटै मात्र परमेश्वर हुनुहुन्छ जसलाई तपाईँ र मैले पुजेका छौँ। अनि सारा संसारलाई नेतृत्व गर्नुहुने, सञ्चालन गर्नुहुने परमेश्वर एउटै मात्र परमेश्वर हुन्छ, उहाँलाई तपाईँ र मैले चिनेका छौँ। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा जस्तोसुकै अवस्थाहरू आए तापनि हामी धैर्य गर्न सिक्नुपर्छ। यी सबै कुराको न्याय परमेश्वरले पक्कै पनि गर्नुहुन्छ। अनि त्यसले गर्दा हबकूकले त्यही निर्णय गर्छ, हबकूकले त्यही भन्छ, म धैर्य साथ पर्खिरहनेछु, पर्खिरहनेछु। 2024मा तपाईँको समस्या भयो होला, 25मा अझै गाह्रो होला, अथवा 26मा झन् गाह्रो होला, तर पनि तपाईँ र मैले पर्खिनुपर्ने कुरा चाहिँ परमेश्वरको दिन, त्यो दिन तपाईँ र मैले पर्खिनु पर्छ। अयुबलाई तपाईँले हेर्नुभयो भने अयुबको अवस्था थुप्रै समस्या भएर गयो, तर अयुबले त्यो सुदिन, उसको दिन फर्किने कुरालाई पर्खिराखेको थियो। साथीहरूले घृणा गरे अथवा थुप्रै कुराहरू गरे, तर पनि अयुब पछि हटेनन् है। दोस्रो कुरा तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हबक्कुकको सङ्कल्पबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा, पहिलो कुरा के हो? परमप्रभुमा सधैँभरि के गर्ने? धैर्य गर्ने, धैर्य साथ पर्खिरहने, धैर्य साथ पर्खिरहने। कहिलेकाहीँ मानिसहरू के छ, धैर्यता गुमाउँछ अनि आउनै लागेको आशिष पनि के गर्छन्? गुमाउँछन्। आइसकेको आशिष पनि गुमाउँछन् है। त्यसले गर्दा धैर्यसँग परमेश्वरमा फर्किने। दोस्रो कुरा चाहिँ परमप्रभुमा रमाहट गर्नेछु भनेर भन्दछ। हेर्नुहोस् त 17 पदमा, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। हेर्नुहोस् त 18 पदमा, म परमप्रभुमा रमाहट गर्नेछु। अब हबक्कुकले भन्छ, अब मैले परमेश्वरको योजनालाई बुझेको छु, परमेश्वरको शक्तिलाई थाहा पारेको छु, परमेश्वरलाई मैले चिनेको छु, मेरो जीवनमा केही नरहे तापनि म परमप्रभुमा रमाहट गर्नेछु है, परमप्रभुमा रमाहट गर्नेछु। अनि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको जवाफ पाएपछि हबकूक धैर्य साथ पर्खने मात्र होइन, सबै परिस्थितिमा परमप्रभुमा रमाहट गर्ने निश्चयता पनि गर्छन्। जीवनमा जस्तो सुकै अवस्था आए तापनि परमप्रभु उद्धार गर्नुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँ नै मेरो बल हुनुहुन्छ। त्यसैले बलियो र सफल बनाउनु हुने कुरामा हबकूक रमाउँछन्। अनि हबक्कुकले भन्छ, चाहे चाहे चाहे, तपाईँले त्यहाँनिर हेर्नुभयो भने अन्जिरका रुखमा मुना नलागोस्, दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनु हुन्छ। तपाईँ र मेरो धैर्यताले परमेश्वरले तपाईँ र मलाई त्यो परिस्थितिमा पुर्याउन सक्छ। म जहिले पनि भन्ने गर्छु, जब मैले विश्वास गर्ने अथवा बप्तिस्मा लिने निर्णय गर्यो, त्यो दिन मेरो बुवाले अंश नदिने घोषणा गर्यो। अनि जुन दिन अब म सेवकाई गर्छु भनेर बाइबल कलेज हिँड्यो, त्यो दिन बुवाले घर छोड्नुभयो। अनि त्यही बेला आमा बित्नुभयो, त्यसपछि बुवाले घर छोडे। अनि त्यति बेला म ठिक 20 वर्षको मात्रै थिएँ। अनि अहिले अब 41 पुरा हुन लाग्यो, 20-21 वर्षको दौडानलाई म जहिले पनि फर्केर हेर्छु, यदि त्यति बेला मैले धैर्य गुमाएको भएदेखि, त्यति बेला मैले थोरै धैर्यता मात्रै गुमाएको भएदेखि अहिले म यसरी परमेश्वरमा रमाहट गर्ने, आनन्द मनाउने, परमेश्वरको महिमा गर्ने अनि परमेश्वरको अनुग्रह र परमेश्वरको आशिषलाई महसुस गर्ने मौका मैले पाउँदिनथेँ। भन्न त धेरै गाउँका पास्टर अगुवाहरूले भन्ने गर्छन्, दिनेश, नकुल र पूर्ण काठमाडौँमा गएर मोज गरेका छन्, उनीहरूले अब हाम्रो लागि केही पनि गर्दैनन् भनेर कतिजनाले गुनासो गर्छन् रे। पास्टर दिनेश, पास्टर नकुल, पास्टर पूर्णको सङ्घर्ष सबैजनाले गर्दै आएका छन्। अनि अहिले मानिसहरूले देख्छ, ओहो उनीहरू काठमाडौँमा बसेका छन् होइन, छोराहरू राम्रो गरेका छन्, पढाएका छन् मात्रै उहाँहरूले देख्छन्। तर कसरी सङ्घर्ष गर्दै, धैर्य धारण गर्दै कस्तो अवस्थाबाट यहाँसम्म आयो भन्ने कुरा चाहिँ कतिचोटि मानिसहरूले बुझ्दैनन्। मैले अहिले पनि याद गर्छु, काठमाडौँमा मण्डली सुरुवात गर्ने बेलामा पास्टर दिदी यहीँ हुनुहुन्छ, म इजरायल जाने हो, मलाई पासपोर्ट बनाइदिनुहोस् भनेर पास्टर बासँग गनगन गरेको घटना कुराहरू, उहाँहरूको पारिवारिक अवस्था म एकदमै नजिकबाट अहिलेसम्म यात्रा गरिराखेको छु। त्यो मात्र होइन, गाउँमा सेवकाई गर्ने क्रममा उहाँहरू कति सङ्घर्ष गरेर दुःख गरेर हिँड्नुहुन्थ्यो, त्यो सम्पूर्ण कुराहरू मैले निहालेको छु, देखेको छु होइन। पास्टर पूर्ण कति सङ्घर्ष गरेर यहाँसम्म आयो, कति धैर्य गरेर यहाँसम्म आयो, कास्तेम स्कुलमा चटपटे बेचेन कि होइन, अनि त्यसपछि कोलडाँडामा के के बेचेन कि, अनि यहाँसम्म आउनलाई छोरासँग अङ्ग्रेजी सिकेन कि, होइन, छोराले कम्प्युटर सिकाएन कि, के के गरेन कि, तर मानिसहरूले अहिले आएर के गर्छ, ओहो यिनीहरू त काठमाडौँमा मोज गरिराखेको छ है। त्यसले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि जीवनमा सबैभन्दा मुख्य कुरा चाहिँ के हो त, पहिलो कुरा धैर्यता र दोस्रो कुरा चाहिँ हरेक परिस्थितिमा तपाईँ र मैले रमाहट गर्न सक्नुपर्छ। कुनै दिन किन आधा पेट नबसोस्, कुनै दिन किन राम्रो लुगा लगाउन नपाओस्। जब तपाईँ र मैले यो सिद्धान्त जीवनमा सिक्छौँ, तपाईँ र म कहिले पनि चुक्दैनौँ। तपाईँ र मेरो जीवनमा आएको रूढिवादी समस्या, रोग, बिमार, थुप्रै चुनौतीहरूमा जब तपाईँ र म धैर्यता गरेर जिउँछौँ, अनि त्यो रमाहट गर्ने दिन पनि तपाईँ र मेरो जीवनमा आउँछ। रमाहट गर्ने दिन पनि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। अनि यहाँनिर हबकुकले त्यही भन्छ कि धैर्यता गरिरहनेछु अनि मेरो परमप्रभुमा म सधैँ रमाहट गर्नेछु। त्यसैले हामी पनि सधैँ परमेश्वरको जवाफ धैर्य साथ पर्खने र सबै परिस्थितिमा परमप्रभुमा रमाहट गर्ने सिक्नु पर्दछ। जीवनमा जस्तो सुकै अवस्था आए तापनि परमप्रभु उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ मेरो बल हुनुहुन्छ। त्यसैले बलियो र सफल बनाउनु हुने कुरामा रमाउनु पर्दछ। तपाईँ र मेरो भविष्य परमप्रभुमा छ भन्ने कुरामा तपाईँ र म जहिले पनि रमाउनु पर्दछ। त्यसले गर्दा तपाईँ र मेरो जीवन जबसम्म धैर्यता रहँदैन तबसम्म तपाईँ र म सफल बन्नै सक्दैनौँ। अनि यहाँनिर हबकुकले के के भन्छ, चाहे अन्जिरको रुखमा मुना नलागोस्, चाहे दाखको बोटमा फल नफलोस्, चाहे जैतुनका रुखमा फल नलागोस्। है, इस्राएलमा त्यति बेला यहुदामा फल्ने फलहरू त्यति नै हो, अन्जिर, दाख र जैतुन। अनि खेतबारीले अन्न बाली नदियोस्, खोरमा भेडा नहोस्, गोठमा गाईबस्तु नहोस्, केही पनि छैन भने पनि म परमप्रभुमा के गर्छु, रमाहट गर्नेछु। तर आजभोलि हामी मानिसहरूलाई हेर्छौँ भनेदेखि सबै कुरो छ, खेतबारी पनि छ, गाईबस्तु पनि छ, भेडा बाख्रा पनि छ, सबै कुरो छ, तर पनि हामी के भन्छौँ, केही पनि छैन मसँग त, सिद्धियो, खत्तम भएँ। किन भन्छौँ त भन्दाखेरि अरूहरूलाई हेर्छौँ, अरू देशका मानिसहरूसँग तुलना गर्छौँ, त्यसैले गर्दाखेरि हामी त्यो अवस्थामा पुग्छौँ। अस्ति मैले फेसबुकमा नि सेयर गरेको थियो एउटा कुरा चाहिँ, एकजनाले यसरी भनेको छ, सन्तुष्टि प्राकृतिक धन हो, विलासिता कृत्रिम गरिबी हो। कृत्रिम गरिबी। अनि तपाईँ र म आजभोलि कृत्रिम गरिबीमा छौँ। वास्तवमा हामी गरिबीमा छैनौँ, तर हामी कृत्रिम गरिबीमा छौँ है, कृत्रिम गरिबीमा छौँ। अस्ति भर्खरै मैले त्यहाँ अलैँची किन्दै थिएँ। अलैँचीको त्यो सानो पोकालाई कति थियो कोनि, 400 रुपियाँ लेखेको रहेछ। अनि किन यति साह्रो महँगो अलैँची भनेको त्यो मार्टको भाइले भन्नुभयो, अलैँची नेपालमा फल्छ, नेपालीले इन्डियालाई बेच्छ, अनि इन्डियनले फेरि नेपाललाई बेच्छ, त्यही भएर यसको दाम धेरै महँगो भएको हो। मलाई याद छ, गाउँमा एकजना पास्टरले दाम आएन भनेर अलैँची 2-3 वर्ष भकारीमै राख्नुभयो अरे, अनि पछि 2-3 वर्षपछि फेरि बेच्नुभयो है। हामी कहिलेकाहीँ के गर्छौँ त भन्दाखेरि यहाँ भएका कुराहरू हामी बेच्छौँ। नेपालमा धान फल्छ, धान नेपालीले के गर्छ, इन्डियनलाई बेच्छ, इन्डियनले फेरि चामल बनाएर नेपाललाई बेच्छ। अनि हामी कतिचोटि अल्छी भएको कारणले गर्दाखेरि, हामी परिश्रम नगर्ने भएको कारणले गर्दाखेरि हामी धेरैचोटि यी यस्ता कृत्रिम गरिबीको कारणले हामीलाई थिचेको छ। हामी मेहनत गर्दैनौँ, परिश्रम गर्दैनौँ है। अनि हामी जे पनि के गर्छौँ त भन्दाखेरि रेडिमेड, सजिलो के छ, सजिलो के छ, त्यो कुरालाई मात्रै बढी जोड दिन्छौँ, बढी जोड दिन्छौँ। त्यसैले गर्दाखेरि हामी गरिबीमा छौँ। हामीले उत्पादन गर्न सक्ने कुराहरू पनि उत्पादन गर्दैन। त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामी हाम्रो देशमा, हाम्रो माटोमा, हाम्रो परिस्थितिमा हामी रमाउन सिक्नु पर्छ। मेहनत नगरिकन काहीँ पनि पैसा आउँदैन हैन। कोरियामा जति मेहनत नेपालमा गर्यो भनेदेखि त्यति पैसा नेपालमा पनि कमाउँछ, छोराछोरी पुस्तौँसम्म नेपालमा टिक्छ। अमेरिका अस्ट्रेलियामा गएर गर्ने मेहनत यहाँ पनि गर्यो भनेदेखि टिक्छ। अनि धेरैचोटि परिस्थिति छैन, अवस्था छैन भन्छ, तर तपाईँ र मैले यो अवस्था हेर्दै गयो भनेदेखि तपाईँ र म कहिले पनि सुध्रिन सक्दैनौँ है। त्यसले गर्दाखेरि तपाईँ र मेरो अवस्था यो आउनुको कारण चाहिँ तपाईँ र म धेरै अल्छे भएका छौँ, मेहनत गर्दैनौँ। त्यसले गर्दाखेरि हामी मेहनत, प्रभुमा भरोसा गर्नुपर्छ, सँगसँगै मेहनत परिश्रम पनि गर्दै जानुपर्छ। मेहनत है। त्यसले गर्दाखेरि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा, जब तपाईँ र म मेहनत गर्छौँ मौकाहरू प्रशस्तै आउँछन्। अहिले म जता पनि प्राय जति मानिसहरू चिन्छु, प्राय जसोले पढाउनको लागि धेरैजनाले मौका दिएको छ। अनि जहाँ पढाउँछु त्यहाँ पढाउँदाखेरि हरेक ठाउँबाट मैले फेरि अर्कोचोटि अब चाहिँ तपाईँ नआउनु होला भन्ने खबर कहीँबाट पनि पाएको छैन। हरेक ठाउँमा दोस्रोचोटि तेस्रोचोटि कति ठाउँमा त अब निरन्तर पढाउनु पर्छ है भनेर मानिसहरूले मौका दिन्छन्। किनकि पढाउनको लागि म जहाँ जान्छु एकदमै तयारी गरेर सबै कुरो मेहनत गरेर तयारी गरेर जान्छु। त्यसपछि उहाँहरूले विद्यार्थीले मूल्याङ्कन गर्छन्, पढाउने मानिसहरूले मूल्याङ्कन गर्छन्। म पुतली सडकमा सुरु सुरुमा पढाउँदाखेरि त्यहाँको बोर्डले के भन्यो अरे भनेदेखि पहिला पढाएको हामी जाँच गर्छौँ, प्रिन्सिपललाई के आदेश दियो अरे भनेदेखि पढाउन चाहिँ दिने, तर तपाईँले 2 दिनसम्म निरीक्षण गर्नु, त्यहीँ बसेर कस्तो पढाउँदो रहेछ, त्यसपछि मात्रै दिने कि नदिने भनेर निर्णय गर्छौँ भनेर भन्नुभयो अरे। अनि त्यसपछि म गएँ, सुरुको दिनमा पढाएँ, प्रिन्सिपल दिनभरि क्लासमा बस्नुभयो। अनि दोस्रो दिन पढाएँ, त्यो त्यसपछि उहाँ बस्नु भएन। अनि पछि इक्जाम सिद्धियो, सेमेस्टर सिद्धियो। अनि सिद्धिसकेपछि विद्यार्थीहरूले भन्यो तपाईँ अर्को सेमेस्टरमा पनि आउनुपर्छ है, हामी प्रिन्सिपल सरलाई रिक्वेस्ट गर्छौँ। अनि त्यसपछि उहाँहरूले झन्डै 1.5 वर्ष जति पढाएँ। अनि त्यसपछि मलाई टाढो भयो, मैले छोडेँ। अनि अहिले पनि बेला बेलामा त्यहाँको पास्टरले भेट्यो भने तपाईँले हामीलाई माया मारिहाल्नु भयो त भनेर भन्नुहुन्छ। मलाई अलि टाढो भयो, गाह्रो भयो परिवार भइसकेपछि भनेर भने। त्यसले गर्दा अहिले जति ठाउँहरूमा पढाउँछु अनि मेहनत गर्छु अनि त्यो फल मानिसहरूले मौका दिइराख्छ। अनि अस्ति एकचोटि त मैले दिनमा 3वटासम्म क्लास लिएँ होइन, राति अनलाइनमा अनि दिनमा 2वटा क्लास, त्यसो गर्दै पनि मैले पढाएँ। त्यसले गर्दाखेरि तपाईँ र मैले जे काम, जे तपाईँ र मसँग क्षमता छ त्यसलाई तिखार्दै परिश्रम गर्दै गयौँ भनेदेखि तपाईँ र म त्यो अवस्थामा पक्कै पनि पर्दैनौँ है। अनि पहिलो थेसलोनिकी 5:16-18 तपाईँले हेर्नुभयो भनेदेखि तपाईँ र मेरो जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। अब हबकूकको लागि परमेश्वरको इच्छा मात्र होइन, ख्रीष्ट येशूमा तपाईँ हामी हरेकको लागि के हो त भन्दाखेरि सधैँ आनन्दित हुने अथवा सधैँ रमाउने, निरन्तर प्रार्थना गरिरहने अनि सबै परिस्थितिमा धन्यवादी हुने, र किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो है। त्यसले गर्दा यो अवस्था, यो मानसिकता तपाईँ र मैले लिएर जिउँ भनेदेखि तपाईँ र म पक्कै पनि यो देशमा आशा देख्छौँ, यो देशमा भविष्य देख्छौँ, यो देशमै मेहनत गरेर तपाईँ र मैले केही गर्न सक्छौँ। तर तपाईँ र मैले पाएको मौकालाई खेर फाल्नु भएन। तपाईँ र मेरो बललाई, तपाईँ र मेरो बुद्धिलाई, तपाईँ र मेरो विवेकलाई, तपाईँ र मलाई दिनुभयो परमेश्वरले दिनुभएको क्षमतालाई खेर फालेर विलासितामा जिएर होइन, त्यो प्रकारले जिउँ भनेदेखि चाहिँ तपाईँ र मलाई कहिले पनि पुग्दैन है, पुग्दैन। मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, मैले अहिलेसम्म फोन, घडी, ल्यापटप किनेको छैन है। प्रायःजसो मानिसहरूले दियो भनेदेखि प्रयोग गर्छु, तर नत्र भनेदेखि प्रयोग गर्दिनँ है। किनकि तपाईँ र मलाई फोन छ भनेदेखि अब घडी किन चाहियो होइन, फोनमै टाइम हेर्नु भइहाल्छ, घडी किन चाहियो होइन। त्यसले गर्दाखेरि कतिचोटि चाहिँ तपाईँ र मलाई यो विलासिताले गर्दाखेरि तपाईँ र म गरिबीमा छौँ। त्यसले गर्दा हाम्रो छोराछोरीहरूलाई नेपालमा भविष्य देखाउन सक्यौँ भनेदेखि चर्चको भविष्य पनि छ, नेपालको भविष्य पनि छ, अथवा नेपाली जातिहरूको लागि पनि भविष्य तपाईँ र मैले मण्डलीले क्रिएट गर्न सक्छौँ। है, निष्कर्षमा त्यहाँनिर स्लाइडमा देखाइदिनुहोस्। अनि तपाईँको 2024 जस्तो बिते पनि 2025मा हबकुकले जस्तै सधैँ धैर्य गर्ने र परमप्रभुमा रमाहट गर्ने संकल्प गरौँ र गर्नुहोस्। हामी पनि सधैँ परमेश्वरको जवाफ धैर्य साथ पर्खने र सबै परिस्थितिमा परमप्रभुमा रमाहट गर्न सिक्नु पर्दछ। जीवनमा जस्तो सुकै अवस्था आए तापनि परमप्रभु उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ नै मेरो बल हुनुहुन्छ। त्यसैले बलियो र सफल बनाउनु हुने कुरामा रमाउनु पर्दछ। अनि त्यही कुरा तपाईँले याद गर्नुहोस्, पहिलो थेसलोनिकी 5:16-18, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो। अर्को पनि एउटा पद त्यहाँनिर छ अन्तिममा। अनि यहाँनिर चाहे तपाईँको खातामा बचत नहोस् वा भाँडामा चामल र फ्रिजमा मासु नभए तापनि परमप्रभुमा रमाहट गर्न सिकौँ है। अहिले मेरो फ्रिज बिग्रिएको छ, रित्तै छ, ठिकै छ। त्यसले गर्दा चाहे जेसुकै नहोस् तर पनि तपाईँ र म धैर्य गर्न र रमाहट गर्न चाहिँ सिक्नु पर्छ है। अनि अन्तिममा एउटा पद त्यहाँनिर मैले राखेको छु। अयुब 34:12 यस्तो लेखिएको छ, साँचो कुरा त यो हो कि परमेश्वरले कहिले खराबी गर्नुहुन्न, सर्वशक्तिमानले न्याय बिगाड्नुहुन्न। परमेश्वरले तपाईँ र मेरोलाई कहिले खराबी गर्नुहुन्न र न्याय बिगार्नु पनि हुन्न है। त्यसले गर्दा तपाईँ र म सही प्रकारले जिउनु पर्यो र धैर्य र रमाहट गरेर जिउन सिकौँ भनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरले कहिले पनि अन्याय गर्नुहुन्न। हामी हिन्दू पृष्ठभूमिबाट अनि बुद्धिस्ट पृष्ठभूमिबाट आउँदा के अरे सतीले सरापेको अथवा चाहिँ अरूलाई सरापेको, यो भएको त्यो भएको भन्थ्यो, तर परमेश्वरले तपाईँ र मलाई कहिले पनि अन्याय गर्नुहुन्न। त्यसले गर्दा तपाईँ र म सधैँ यो कुरालाई भरोसा गरेर जिउनु पर्दछ।